नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, 2072 वैशाखमा गएको भूकम्पले हामीलाई निकै ठुलो चोट दिएर गयो। भूकम्पको पीडा त एकातिर छँदैछ, त्यसपछिको पुनर्निर्माणको गति पनि निराशाजनक रहेको छ। आज हामी त्यही पुनर्निर्माणसँग जोडिएको एउटा राष्ट्रिय पहिचान र प्रतिष्ठाको विषय लिएर उपस्थित भएका छौँ। विक्रम सम्वत 1882मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले बनाएको धरहरा 1990 सालको भूकम्पले भत्काएको थियो। जति बेला धरहरा ढलेको 2 वर्षमै मौलिक स्वरूपमा पुनर्निर्माण गरिएको थियो। तर अहिले अवस्था त्यस्तो छैन। सरकारले अघि सारेका आयोजनाहरू समय अवधिभित्रै सकिएको विरलै पाइन्छ। तर धरहरा तोकिएकै समयमा बन्ने र निर्माण कम्पनीलाई पुरस्कृत गर्ने सरकारको चाहना थियो, जुन अधुरै रहने करिब करिब निश्चित जस्तै बनेको छ। धरहरा पुनर्निर्माणमा सरकारले देखाएको उदासीनताकै कारण ऐतिहासिक धरहरा ढलेको 3 वर्ष 8 महिनापछि मात्रै पुनर्निर्माणको शिलान्यास भएको थियो। 2075 पुस 12 गते प्रधानमन्त्री केपी ओली र आधा दर्जन मन्त्रीहरू पुगेर धरहरा पुनर्निर्माणको शिलान्यास गरेका थिए।
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण धरहरा पनि भग्नावशेषमा परिणत भएको थियो। सरकारको उदासीनताकै कारण 3.5 वर्षपछि यो धरहरा पुनर्निर्माण सुरु भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र रमन कन्स्ट्रक्सन बीच एक वर्ष अगाडि धरहरा पुनर्निर्माणको सम्झौता भएको थियो र 2 वर्षभित्र यो धरहरा बनाइसक्नुपर्ने सम्झौतामा उल्लेख भएको छ। तर एक वर्ष बितिसक्दा पनि धरहराको अहिलेसम्म 2 तल्ला मात्रै उठ्न सकेको छ, अझै 20 तल्ला उठ्न बाँकी नै छ।
निकै तामझामका साथ शिलान्यासपछि प्रधानमन्त्री ओलीले तोकिएकै समयभित्र धरहरा बन्ने दावी गर्दै निर्माण कम्पनीलाई पुरस्कृत गर्ने समेत घोषणा गरेका थिए। उनले वातावरण सुधारिएको, बाटाहरू सुधारिएको र हरियाली बढाइएको र धरहराको टुप्पोबाट दृश्यावलोकन गर्ने इच्छा रहेको पनि व्यक्त गरेका थिए।
म विश्वस्त छु, निर्धारित समयभित्र काम सम्पन्न हुनेछ। हामी फेरि हाम्रो गौरवपूर्ण धरहरा हाम्रा आँखा अगाडि देख्नेछौँ। हामी वातावरण सुधारिएको, बाटाहरू सुधारिएको, हरियाली अलिक बढाइएको काठमाडौँ धरहराका टुप्पाबाट हेर्नेछौँ। यसपल्ट धरहराको टुप्पामा जवानहरू मात्रै चढ्न सक्ने होइन, बुढापाकाहरू पनि चढ्न सक्नेछ।
तर विडम्बना, पुनर्निर्माण सुरु भएको 14 महिना बितिसक्दा समेत अहिलेसम्म 25% भन्दा बढी काम हुन सकेको छैन। 22 तले धरहराको अहिलेसम्म 2 तला मात्रै ढलान सकिएको छ। अझ टिसलाग्दो कुरा त के भने केही दिनमै त्यस क्षेत्रमा भएका गोसारा हुलाक र टक्सार विभागलाई सार्ने भनिएको पनि महिनौ बितिसक्यो। तर अहिलेसम्म सार्न नसक्दा पुनर्निर्माणको काम झनै झन्झटिलो बनिरहेको छ। गोसारा हुलाकको केही भाग, काठमाडौँ मलको दक्षिणपट्टिको आधा भाग र टक्सारको भवन अझै हटाउन सकिएको छैन।
धरहरा पुनर्निर्माणको काम अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेको छैन। अबको 8 महिना मात्रै बाँकी छ र यो 8 महिनाभित्र 22 तले धरहरा, अत्याधुनिक पार्किङ, बगैँचा र सङ्ग्रहालय लगायत थुप्रै संरचनाहरू बनाउन बाँकी छ। तर अहिले पनि यो 22 तले धरहराको 2 तला मात्रै ढलान भएको छ र बाँकी काम अहिलेसम्म सुरु हुन सकेको छैन, जसका कारण समयमै धरहरा पुनर्निर्माण सकिन्छ भन्नेमा आशंका गर्न सकिन्छ।
हो, अपेक्षाकृत रूपमा काम अगाडि बढ्न नसक्दा धरहरा समय अवधिभित्रै बन्नेमा शङ्का उत्पन्न भएको छ। निर्माण कम्पनी रमन जेबीले 2 वर्षभित्र अर्थात् 2077 असोज महिनाभित्र धरहरा बनाइसक्नुपर्नेछ। तर 22 तले धरहराको अहिलेसम्म 2 तला मात्रै उठेको छ। अनि धरहरा क्षेत्रमा बनाउनु पर्ने अत्याधुनिक पार्किङ, बगैँचा, सङ्ग्रहालय, सुनधाराको व्यवस्थापन लगायत कुनै काम अघि बढ्न सकेको छैन।
हामी यस्तो विडम्बनाबाट गुज्रिँदै आएका छौँ कि सरकारले अघि सारेका आयोजनाहरू समय अवधिभित्रै सकिएको विरलै पाइन्छ। तर धरहरा तोकिएकै समयमा बन्ने र निर्माण कम्पनीलाई पुरस्कृत गर्ने सरकारको चाहना थियो, जुन अधुरै रहने सम्भावना बढी छ। के भन्छन् यसबारे काम गरिरहेका निर्माण कम्पनी र सम्बन्धित सरकारी निकाय? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, धरहरा पुनर्निर्माणको कथा देखाइरहेका छौँ आज। भूकम्पले ढलेको झन्डै 4 वर्षपछि शिलान्यास भएको पुनर्निर्माणको काम अहिले धमाधम भइरहेको छ। तर पनि निर्धारित समयमै निर्माण सम्पन्न हुन्छ भन्नेमा ढुक्क हुने अवस्था छैन। निर्माणसँग सम्बन्धित कतिपय विषय अझै पनि चुनौती बनेर रहेका छन्। कतिपय निर्धारित समयमै निर्माण सम्पन्न गर्ने बताइरहिएको बेला पनि अवस्था चुनौती समेत जोडिएको पनि छ। यो निर्माणको जिम्मा लिएको कम्पनी चाहिँ के भन्छ त? हामीले उसको पनि प्रतिक्रिया लिएका छौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा पुनर्निर्माणका लागि 2075 साल वैशाख 31 गते आह्वान गरेको टेन्डर मार्फत GIETC Raman जेभीले ठेक्का पाएको थियो। सरकारले निर्माण कम्पनीलाई ठेक्का दिएको 3 महिनाभित्र गोस्वारा हुलाक, टक्सार विभाग र काठमाडौँ मलले ओगटेको जग्गा खाली गराएर दिने भनिए पनि 14 महिना बितिसक्दा समेत गोस्वारा हुलाक र काठमाडौँ मलको केही भाग भत्काउनै बाँकी छ। 42 रोपनी क्षेत्रफलमा फैलिने नयाँ धरहराले गोस्वारा हुलाक, टक्सार विभाग, सुन्धारा क्षेत्र ओगट्नेछ। तर सरकारले निर्माण कम्पनीले ठेक्का दिएको लामो समयसम्म पुरै जग्गा उपलब्ध गराउन नसक्दा धरहरा पुनर्निर्माणमा ढिलाइ भएको निर्माण कम्पनीको भनाइ छ। यस्तै जमिन मुनि टेलिफोन, खानेपानी र विद्युतको लाइन ओछ्याउनका लागि पनि काम गर्न ढिलाइ भएको उसको भनाइ छ।
जमिन मुनि भनेको यो टेलिकमको लाइन, यो 22,000 24,000 टेलिकमको लाइन यो खिचापोखरीतिर गइरहेको थियो यो टेलिकमको बिल्डिङबाट। अनि त्यसपछि सिवरको लाइनहरू थियो जमिन मुनि, त्यसपछि खानेपानीको लाइन थियो, विद्युत प्राधिकरणको लाइन थियो। त्यही भएर पनि हामीलाई 6-7 महिना त्यसले पनि ढिलो भयो। अब टक्सारको यो हाम्रो हुलाकको बिल्डिङ, अहिले टक्सारको बिल्डिङ आदि पाएको छैन, हुलाकको पनि अब भर्खर भर्खर पाइरहेको छौँ। अब यतापट्टि हुलाकको तपाईँको यो दक्षिणतिर भने चाहिँ हामीले भत्काउन सिधिरहेको छ भने यहाँ प्रोटेक्सन पाइल हालेर हामीले माटो खन्ने काम गरिरहेछौँ, स्क्रिन वालहरू हालेर। अब अरू साइडहरू पाउँदैछौँ र त्यसमा प्यारलली काम गरिरहेछौँ।
धरहराले ओगट्ने 25 रोपनी भन्दा बढी जग्गा सरकारले लामो समयसम्म उपलब्ध गराउन नसक्नु र बाटोको विषयलाई लिएर स्थानीयको अवरोधका कारण पनि धरहरा पुनर्निर्माण ढिलाइ भएको कम्पनीको भनाइ छ। अहिले धरहरा पुनर्निर्माणको आर्थिक रूपमा 23 र भौतिक रूपमा 25% काम पुरा भएको निर्माण कम्पनीको दावी छ।
धरहरा पुनर्निर्माणको चाहिँ अब डबल बेसमेन्टको मेन टावरको धरहरा डबल बेसमेन्टको चाहिँ लगभग 2 तलाको धरहराकै 22 तला धरहराको 2 तलाको चाहिँ स्ल्याब ढलान हुन लागेको छ। सियरवाल चाहिँ हिजो ढलान गऱ्यौँ। अहिलेसम्म हाम्रो फिजिकल चाहिँ लगभग 32%को काम सिद्धियो र फाइनेन्सियल चाहिँ 23% जति काम सिद्धियो। अहिलेसम्म हामीले चाहिँ पुनर्निर्माण प्राधिकरणसँग चाहिँ लगभग 66 करोडको पैसा चाहिँ लिइसकेका छौँ भने अहिले हाम्रो ट्रिपल बेसमेन्टको प्रोडक्सन पाइलको काम र यो स्क्रिन वालहरूको काम, अर्थवर्कको काम भइरहेछ भने डबल बेसमेन्टको पनि यो बाँकी भएको यो कामको पिसिसी वर्कहरू, फाउन्डेसन पाइलहरू चाहिँ सिधाइसकेका छौँ।
अहिलेसम्म निर्माण कम्पनीले 66 करोड रकम भुक्तानी लिइसकेको छ। निर्माण कम्पनीले धरहरा परिसरमा बनाउनु पर्ने अन्य संरचना भन्दा 22 तल्ले धरहरा ठड्याउन बढी केन्द्रित बनेको छ। प्रत्येक 15 दिनभित्र धरहराको एक तला ढलान गर्ने गरी काम अगाडि बढाइएको निर्माण कम्पनीको भनाइ छ।
प्रत्येक 14-15 दिनमा चाहिँ हाम्रो फर्स्ट एक फ्लोर चाहिँ ढलान गर्ने हाम्रो योजना छ। त्यो चाहिँ हामीले लगभग 12-13 दिनमा चाहिँ हामीले पुरा गरिरहेछौँ। त्यसको बावजुद चाहिँ यो हाम्रो प्लानिङ चाहिँ लगभग अब सेप्टेम्बर अक्टोबर 2020मा चाहिँ सिधाउने योजना छ र तलबाट चाहिँ यो फाउन्डेसन के अरे फिनिसिङको काम पनि सिधाउने चाहिँ सिधै जाने योजना छ भने अर्को चाहिँ त्रिपल बेसमेन्टको काम पनि यो अहिले प्यारलली गइरहेछ। अर्को हाम्रो मिन्ट म्युजियम पनि हामीले साइट पाएपछि त्यो गर्नेछौँ भने अर्को इटरी ब्लक पनि गरेर सिद्ध्याउने छौँ भने यसरी चाहिँ हामीले दिएको समयमा चाहिँ हाम्रो डबल बेसमेन्ट विथ धरहरा टावर चाहिँ सिध्याउने छौँ भने अरू पनि सँगसँगै जानेछ, किनभने यो अरू साइटहरू चाहिँ अलि ढिलै पाएका थियौँ हामीले।
धरहरा परिसरभित्र भूकम्पमा ढलेको धरहरालाई भुइँचालो स्मारकका रूपमा सिसाको टेम्पर ग्लासले छोपेर राखिनेछ।
गजुरसहित 77 मिटरको बन्ने नयाँ धरहरा परिसरमा मनोरम बगैँचा, म्युजिकल फाउन्टेन र अत्याधुनिक 3 तले सवारी पार्किङ समेत निर्माण गर्नुपर्नेछ। यसैगरी सुन्धाराको व्यवस्थापन र सङ्ग्रहालय बनाउनु पर्नेछ। 2 वर्षभित्र यी सम्पूर्ण संरचनाहरू बनाइसक्नुपर्नेछ। तर अहिलेसम्म धरहराको 2 तला उठाउनु बाहेक कुनै काम हुन सकेको छैन। यसले पनि अबको 10 महिनाभित्र धरहरा लगायत बनाउनु पर्ने भौतिक संरचना नबन्ने पक्का पक्की भएको छ।
हुन त निर्माणको मोडालिटी तय गर्न र जिम्मा लगाउने विषयको टुङ्गो लाग्नै समय लाग्यो। त्यसैले अहिले सुरु भएको निर्माणको काममा प्रश्न उठाउनु गलत होला। यद्यपि राष्ट्रिय प्रतिष्ठासँग जोडिएको यो विषयमा आम चासो र चिन्ता जोडिएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँग राख्नुहोला। दर्शकवृन्द, धरहरा पुनर्निर्माण सुरु भएको 14 महिना बित्यो। निर्धारित समयअनुसार अबको 10 महिनाभित्र धरहराको पुनर्निर्माण सम्पन्न भइसक्नुपर्नेछ। हुन त निर्माणको जिम्मा पाएको कम्पनीले धमाधम काम गरिरहेको छ र निर्धारित समयमै काम सक्ने पनि बताइरहेको छ। तर बितेको समय र बाँकी समय हेर्दा त्यसमा विश्वास गर्ने ठाउँ कम मात्रै छ। यस विषयमा हामीले पुनर्निर्माण प्राधिकरणको धारणा पनि बुझेका छौँ। निर्माणको गति र सक्नुपर्ने काम हेर्दा धरहरा निर्माण अबको एक वर्षभित्र सकिएला भनेर पत्याउन गाह्रो छ। तर पार्किङ, बगैँचा, सङ्ग्रहालय लगायत आधा दर्जन भौतिक संरचना समयमै बनाउनतिर ध्यान नदिए पनि 22 तले धरहरा तोकिएकै समयभित्र बनाइसक्ने निर्माण कम्पनीको दाबी छ। उता राष्ट्रिय पुनर्निर्माण प्राधिकरण समयमै काम सम्पन्न हुने कुरा पटक पटक दोहोर्याउँदै आएको छ अनि तोकिएको समयभन्दा थप समय नबढाउने पक्षमा प्राधिकरण देखिएको छ।
आशा छ यसमा। मैले पहिले भने अहिलेसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एक दिन पनि निर्माण व्यवसायलाई थप्ने योजना राखेको छैन। रहेको कुरा यो अहिले जुन अहिले हामीले बेसमेन्टबाट उठायौँ, यो काम चाहिँ निर्माण व्यवसायबाट केही ढिला भएको, केही नेपाल सरकारकोबाट पनि छिटो जग्गा उपलब्ध गराउन नसकेको भनेर हामीलाई आरोप लगाइरहेको यो कन्डिसनमा अहिले चाहिँ स्पिड धेरै राम्रो छ, द्रुत गतिमा काम भइरहेछ।
निर्माण सुरु भएको 2 वर्षभित्र धरहरा र अन्य भौतिक संरचना बनाइसक्नुपर्नेछ। तर पुनर्निर्माण सुरु भएकै 14 महिना बितिसक्दा समेत अहिलेसम्म मुस्किलले सम्पूर्ण कामको 1/4 मात्रै सम्पन्न भएको छ। अबको 10 महिनाभित्र निर्माण कम्पनीले 75% काम सम्पन्न गर्नुपर्नेछ, जुन असम्भव जस्तो देखिन्छ। यसबारे प्राधिकरणको जवाब।
नहुने चाहिँ छैन, त्यसमा निर्माण व्यवसायलाई अलि सजग गराउनु पर्ने हाम्रो अहिले जरुरी छ। समयमा सम्पन्न गराउन होइन, अलिकति मात्रै केही दिन हामीले ढिला हुँदै गयो भने यहाँले भने जस्तो यो काम चाहिँ ढिला हुन्छ। अब हाम्रो काममा केही डिजाइनमा पनि परिवर्तन भइरहेको छ बेला बेलामा, जसले एक दुई दिन ढिला भइरहेको त्यो भोलि जोड्दै जोड्दै जाँदा लामो समय लिन सक्छ। त्यसमा चाहिँ हामी अलिकति चनाको हुनु जरुरी छ। यो भइरहेछ, तैपनि हामी चाहिँ जुन अक्टोबर 6, 2020मा सम्पन्न गर्ने भनेका छौँ, त्यसमा सम्पन्न गर्ने योजनामा लागिरहेछौँ।
अहिले धरहरा पुनर्निर्माणको काम दिउँसो र राति गरी 2 सिफ्टमा भइरहेको छ। पछिल्लो समय कामले तीव्रता नलिएको पनि होइन, तर समय थोरै छ र उसले गर्नुपर्ने कामको चाङ धेरै छन्। तर धरहरा र अन्य भौतिक संरचनाको काम सँगसँगै लैजाने भन्दै तोकिएकै समयभित्र काम सम्पन्न हुने प्राधिकरणको दाबी कायमै छ।
धरहराको जुन 22 तलाको जुन धरहरा बन्दै गर्छ, त्यो बन्दै गर्दा हाम्रो यता 3 तलाको बेसमेन्टको काम पनि सुरु भइरहेको हुन्छ। अहिले हामीले खन्ने काम तपाईँले देख्नुभयो, पछाडि खन्ने काम धमाधम सुरु भइरहेछ। त्यो काम खन्ने सिद्धिने बित्तिकै त्यहाँ बेसमेन्टको काम पनि सुरु हुन्छ एकतिर। त्यसमा यही मान्छेले काम गर्ने होइन, छुट्टै मान्छेले काम गर्छ। यतापट्टि धरहराको काम भइरहेको हुन्छ, यतापट्टि बेसमेन्टको काम भइरहेको हुन्छ। त्यो बेसमेन्टको काम हुनुभन्दा अगाडि यता सङ्ग्रहालयको काम पनि हुन्छ। यो 3-4 किसिमको काम एकैपटक हुन्छ यहाँ। त्यसकारण हामीले यो सम्पन्न गरेपछि गऱ्यो भने चाहिँ यहाँले भने जस्तै धेरै ढिला हुन्छ। सम्पन्न गरेपछि गर्ने होइन कि सँगसँगै गर्ने हो। त्यसकारण यसै अनुरूप हाम्रो योजना पनि यसै अनुरूप छ। एक दिन पनि थप्ने समय थप गर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको योजना छैन अहिलेसम्म।
सुरु ढिलै भए पनि कामले पाएको तीव्रता सकारात्मक छ। यसप्रति सरकारी निकाय र ठेकेदार कम्पनीको विश्वास पनि सकारात्मक नै मान्नुपर्छ। तर यही गति पर्याप्त छ कि छैन त्यसको समीक्षा हुनुपर्छ। ढिलै भए पनि सरकारले प्रक्रियागत रूपमा निर्माण कम्पनीको जिम्मा लगाइसकेको छ र काम पनि भइरहेको छ।
निर्माण कम्पनी र पुनर्निर्माण प्राधिकरण पनि निर्धारित समयमा काम सक्ने नै बताइरहेका छन्। यस हिसाबमा अहिले नै आलोचना गर्नु उपयुक्त नहोला, तर बितेको एक वर्षभन्दा बढी समय र बाँकी एक वर्षभन्दा कम समयको तुलना गर्ने हो भने बनिसक्ने सम्भावना न्यून देखिन्छ। त्यसैले सरकारले निर्माणको जिम्मा लिएको कम्पनीलाई सजग र सचेत गराउनु आवश्यक छ र नियमनलाई पनि प्राथमिकतामा राख्नु आवश्यक छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।